म गभर्नमेन्टबाट छु, मलाई अनुसूची 1 बनाउनु पर्छ कि अनुसूची 2? म प्राइभेटबाट छु, मलाई अनुसूची 1 बनाउनु पर्छ कि अनुसूची 2? यो धेरै स्टुडेन्टहरूलाई अझै पनि कन्फ्युजन छ। अनुसूची 1 बनाउँदाखेरि के के डिटेल्सहरू फर्म फिलअप गर्दा हाल्नुपर्ने हुन्छ र अनुसूची 2 बनाउँदाखेरि के के डिटेल्सहरू हाल्नुपर्ने हुन्छ, यो छापहरू कहाँ लगाउने, कहाँबाट डकुमेन्ट यो कम्प्लिट गर्ने र कहाँ अपलोड गर्ने भन्ने डाउट्स धेरै स्टुडेन्टहरूलाई छ। यो भिडियोमा म तपाईहरुलाई सम्पूर्ण कुरा क्लियर गर्नेछु। सो अनुसूची 1 भनेको यो गभर्नमेन्ट स्कुलको लागि हो, ठिक छ, र यो अनुसूची 2 प्राइभेट स्टुडेन्टहरूको लागि हो। कुनै एउटा मात्र डकुमेन्ट बनाउनु पर्ने हुन्छ। यो तपाईको गभर्नमेन्टको लागि 1 भयो अनि प्राइभेटको लागि 2 भयो। यो अनुसूची सेड्युल, यसलाई सेड्युल 1 सेड्युल 2 भनिन्छ इङ्ग्लिसमा। यो तपाईको प्रमाण हो, एउटा यो लेटर जुन हो यो एउटा प्रमाण हो कि तपाईले सरकारीबाट पढाइ गर्नु भएको छ भनेर, त्यो स्कलरसिपमा पढ्नु भएको छ भनेर, यो दोस्रो प्राइभेटबाट स्कलरसिप पढ्नु भएको छ भनेर यसको प्रमाण हो, ठिक छ। सो यो प्रमाण जनरली बनाउनको लागि एउटा ढाँचा दिएको छ, यही ढाँचामा तपाईहरुले बनाउनु पर्ने हुन्छ। सो तपाई गभर्नमेन्टबाट हुनुहुन्छ भने यो फर्स्ट पेज यो वाला प्रिन्ट आउट गराउने, ठिक छ। प्राइभेटबाट हुनुहुन्छ भने सेकेन्ड पेज प्रिन्ट आउट गराउने, दुइटै प्रिन्ट आउट गराउन जरुरी छैन। तपाई गभर्नमेन्टबाट हो भने अनुसूची 1, तपाई प्राइभेटबाट हो भने अनुसूची 2, ठिक छ। अब तपाईहरु फेरि सोध्नुहुन्छ कि म अर्को लेटर बनाएको छु, अर्को लेटर चल्दैन है। तपाई सेम फर्मेटमा अर्को लेटर आफैले टाइप गरेर, स्कुलले टाइप गरेर बनाउन सकिन्छ, तर एक्ज्याक्ट एज it is जुन फर्मेट छ यसरी बनाउनु पर्ने हुन्छ, ठिक छ। अब यसमा धेरै फिल्डहरू छ, कुन कुन अगाडि के लेख्ने, यहाँ के लेख्ने, यहाँ के लेख्ने भनेर कन्फ्युजन अझै पनि छ। यो IEMIS code भनेको के हो, यो पनि स्टुडेन्टहरू कन्फ्युजन छ। यो कहाँबाट हाल्ने, यो स्कुलमा लिएर जाने कि शिक्षा अफिस जाने कि वार्ड कार्यालय जाने कि सिडिओ अफिस जाने, धेरै कन्फ्युजनहरू छ है। सो म अहिले क्लियर गरिदिन्छु तपाईँहरूलाई, ठिक छ। सो सबभन्दा पहिला हाम्रो अनुसूची 1 गभर्नमेन्ट स्टुडेन्टहरूको लागि राम्ररी सुन्नु होला, ठिक छ। अनुसूची 1 मा सबभन्दा पहिला हेर्नुहुन्छ भने यहाँ तपाईँको पहिलोवाला जुन फिल्ड रहेको छ जिल्ला अगाडि भनिरहेको छ, यहाँ जुन जिल्ला लेखेको छ यो तपाईँको कुन जिल्लाबाट हो त्यो लेख्नुपर्ने हुन्छ, ठिक छ। यहाँ त्यस पछाडि अर्को यहाँ लेखिरहेको छ यो तपाईँको नगरपालिका हो कि गाउँपालिका हो, कुन नगरपालिकामा पर्छ त्यो नगरपालिकाको नाम, ठिक छ। र यो नगरपालिका हो भने यहाँ टिक लगाउने, गाउँपालिका हो भने गाउँपालिकामा टिक लगाउने, ठिक छ। अब त्यस पछाडि यहाँ बुवाको नाम भनिरहेको छ, ठिक छ, यो बुवाको नाम, त्यस पछाडि यो छोरा कि छोरी त्यसमा टिक लगाएको छ, ठिक छ। यो तपाईँले कसले बनाइदिन्छ त, स्कुलमा पहिला गएर लिएर जाने, यो स्कुलमा लिएर जाने, सबभन्दा पहिला कहाँ लिएर जाने अनुसूची 1 स्कुलमा लिएर जाने। स्कुलसँग यो जुन छ IEMIS code भनेर जुन छ यो वाला, ठिक छ, यो जुन कोड छ त्यस पछाडि होइन, यो पछाडि तपाईँको अगाडि छ यो कुन विद्यालयबाट हो, यो तपाईँको यो स्कुलको नाम है, यो स्कुलको नाम, त्यस पछाडि EMIS code भन्ने छ, यो कोड तपाईँको स्कुलले प्रोभाइड गर्छ है। सो स्कुलले यो कोड, यो युनिक कोड एउटा, यसलाई भन्छ integrated education management information system. यो सबै स्टुडेन्टहरूको, एससी दिने स्टुडेन्टहरूको आफ्नो आफ्नो कोड हुन्छ, यो युनिक कोड हुन्छ, तपाईँको बेग्लै हुन्छ, तपाईँको साथीको बेग्लै हुन्छ। यो कोडबाट नै थाहा पाइहाल्छ तपाईँको स्टुडेन्टहरू कुन स्कुलमा पढिरहेछ, त्यो कोडबाटै यो गभर्मेन्टलाई थाहा हुन्छ, तपाईँको ट्र्याकिङ सबै कुरा हुन्छ, तपाईँको चरित्र कस्तो छ, तपाईँ कति मार्क्स लिएर आउनुभएछ एसईमा, त्यो सबै कुराहरू यो सबै कोडले थाहा पाइहाल्छ है। तपाईँको डिटेल्सहरू ए टु जेड तपाईँको विवरणहरू उनीहरूले थाहा पाउन सक्छ। सो यो स्कुलले प्रोभाइड गर्ने हो, ठिक छ। अब यति सबैलाई क्लियर छ है। अब नेक्स्ट तपाईँको अब तल यहाँ हेर्नुहुन्छ भने यो दस्तखत जुन छ यो तपाईँको हैन, विद्यार्थीको नाम, तपाईँको यो तलको नाम, त्यस पछाडि यो मिति कुन मितिमा तपाईँले यो साइन गर्नुभएको छ त्यो मिति हैन, तपाईँको आफ्नो मोबाइल नम्बर, त्यसपछि तपाईँको आफ्नो पर्मानेन्ट एड्रेस, अहिले जुन बसेको एड्रेस हो त्यो होइन, कुन ठाउँमा तपाईँको घर छ, कहाँबाट तपाईँको जन्मदर्ता छ त्यहाँको यो ठेगाना लेख्ने, ठिक छ। यहाँसम्म क्लियर छ। त्यस पछाडि यो राइट ह्यान्ड साइडमा हेर्नुहुन्छ भने राइट ह्यान्ड साइडमा यो स्कुलको दस्तखत, स्कुलको प्रिन्सिपलको दस्तखत, ठिक छ। यो प्रिन्सिपलको यहाँ प्रधानाध्यापकको नाम, त्यस पछाडि उहाँले सिग्नेचर गर्ने डेट, त्यहाँ उहाँको सम्पर्क नम्बर, त्यस पछाडि यो विद्यालयको नाम र त्यस पछाडि विद्यालयको छाप जुन चाहिँ यहाँ यो छाप लगाएको छ, ठिक छ। सो यहाँसम्म क्लियर भयो तपाईँहरूलाई, राइट? यहाँसम्म क्लियर भयो नि तपाईँलाई। अब यो जुन छ तपाईँको आफ्नो यहाँ जुन छ यो स्कुलको, ठिक छ। सो दुईटा भयो। अब तलको रहिहाल्यो। अब तल यो कहाँ जाने, अब यो सिडिओ अफिस जाने कि कहाँ जाने? अब यो सिडिओ अफिस जानुपर्ने होइन, यो शिक्षा अफिस जानुपर्ने, यो कहाँको शिक्षा अफिस जाने? म अहिले मेरो घर चाहिँ बारा जिल्लामा छ, म पढेको चाहिँ काठमाडौँमा छु, सो काठमाडौँबाट गराउने कि बारा जिल्लै जानुपर्छ भनेर धेरै स्टुडेन्टहरूलाई डाउट छ है। सो बारा जिल्ला तपाईँहरूले जानुपर्ने हुँदैन। तपाईँहरू कहाँ जानुपर्छ त? जुन ठाउँमा तपाईँहरूले पढाइ गर्नुभएको छ त्यहीँ जानुपर्छ। Let's say म काठमाडौँमा पढेको छु भने काठमाडौँ शिक्षा अफिसमा जाने, त्यहाँ शिक्षा अफिसमा उहाँले साइन गर्नुहुन्छ। यहाँ नाम लेख्न बिर्सिनु भएको छ, बट नाम पनि लेख्नुपर्ने हुन्छ, उहाँले नाम लेख्नुपर्छ, उहाँको कुन तहमा हुनुहुन्छ पद, 8औं 7औं त्यो पनि लेख्नुपर्छ, उहाँले लेख्नु भएको छैन। तर यो चल्छ मेन, अब सिग्नेचर र स्टाम्प भए नि भइहाल्छ, तर मेन उहाँहरूले लेख्नुपर्ने यो पनि कुरा हो, उहाँहरूले लेख्नुपर्ने हुन्छ है। सम्पर्क नम्बरहरू, मिति, यो सबै लेख्नुपर्ने हुन्छ। अर्को स्याम्पलमा म देखाउँछु तपाईँहरूलाई, लेखेको छ पुरै राम्ररी लेखिदिनु भएको छ। सो इनकेस राम्रो शिक्षा अधिकृत छ भने तपाईँको यसरी मजाले लेखिदिनुहुन्छ, ठिक छ। सो यहाँ हेर्नुहुन्छ भने डेटहरू पनि लेखिदिनु भएको छ, ठाउँ पनि, नाम, तह सबै लेख्नु भएको छ है। सो यसरी लेखिदिनुहुन्छ। सो यहाँसम्म क्लियर छ तपाईँहरूलाई, लास्टमा छाप लगाउनुपर्छ। सो यही हो कि तपाईँले त्यति अब डाउट अब भइरहेको थियो, होप तपाईँहरूलाई क्लियर भइहाल्यो होला। सो यो अनुसूची एक प्रिन्टआउट गराउने, यो पिडिएफ म तपाईँहरूलाई वाट्सएप ग्रुपमा हालिदिन्छु, वाट्सएप ग्रुप जोइन गर्नु होला, हाम्रो डिस्क्रिप्सनमा हालिदिन्छु, ठिक छ। सो यो प्रिन्टआउट गराउनु होला यो पिडिएफ, ठिक छ। तपाईँ गभर्मेन्ट हुनुहुन्छ भने यसलाई प्रिन्ट गराउने, त्यस पछाडि स्कुलमा लिएर जाने, स्कुलमा यो सबै डिटेल भरिहाल्छ माथिको, त्यस पछाडि तलको यो तपाईँ आफै सिग्नेचरहरू हाल्नु होला। त्यस पछाडि यहाँ जुन छ यो वाला तपाईँको प्रिन्सिपलले गरिदिन्छ र त्यस पछाडि शिक्षा अफिस जाने, शिक्षा अफिसमा यो गरिदिन्छ, भइहाल्यो। यति काम छ, यति इजी छ तपाईँहरूलाई, यति गाह्रो भइरहेको थियो तपाईँहरूलाई। यो अब भयो गभर्मेन्ट स्टुडेन्टहरूलाई। अब तपाईँको प्राइभेट स्टुडेन्टहरूलाई यो वाला डकुमेन्ट प्रिन्ट आउट गर्नुपर्छ र यसको स्याम्पल देखाउनु पऱ्यो भने तपाईँहरूलाई देखाउँछु, यसमा के के भर्नुपर्ने हुन्छ त्यो सब तपाईँहरूलाई देखाइहाल्छु, ठिक छ। सो सबभन्दा पहिला तपाईँको डेट, होइन, तपाईँको डेट लेखिदिन्छ। त्यस पछाडि तल यहाँ हेर्नुहुन्छ भने यो बुवाको नाम, अब छोरा कि छोरी यहाँ टिक गर्छ, अब छोरीको नाम, यो छोराको नाम, होइन। त्यस पछाडि अब कुन पालिका छ कि गाविस छ यो तपाईँको लेख्ने यहाँ, होइन। त्यस पछाडि वडा नम्बर, त्यस पछाडि कति वर्षको तपाईँको छोरा छोरी छ त्यो, तपाईँको एज मतलब तपाईँ स्टुडेन्टको एज, स्टुडेन्टको नाम, त्यस पछाडि यो इमिसन नम्बर त्यही हो है, त्यहीको यो युनिक नम्बर तपाईँको स्कुलले हालिदिन्छ, होइन। त्यस पछाडि विद्यालयको नाम, यो वाला विद्यालयको नाम, त्यस पछाडि यो तपाईँको ठेगाना, अब यो कुन पढेको ठेगाना है, यो तपाईँले यो वाला जुन ठेगाना छ नि विद्यालयको, एक्ज्याक्ट विद्यालयमा कुन ठाउँमा तिमीले पढेको छौ त्यहाँको ठेगाना दिने हो यो वाला माथिको, ठिक छ। यो अब स्कुलको यहाँ सिग्नेचर भइहाल्यो। अब स्कुलको अब आफ्नो यो प्रिन्सिपलको काम हो, प्रिन्सिपलले आफ्नो नाम राख्छ, सिग्नेचर राख्छ, सम्पर्क नम्बर राख्छ, आफ्नो स्ट्याम्प र प्रिन्सिपलको सिग्नेचर यहाँ हालिदिन्छ। यति हो, एकदमै इजी छ यो। तपाईँको प्राइभेटको लागि त अझै इजी छ, अलिकति गभर्मेन्टको लागि अलिकति एडिसनल शिक्षा अफिस जानुपर्ने हो, त्यति हो। बाँकी सबै डकुमेन्ट एज is it नै छ है। यहाँ जुन छ एउटा केयर गर्नु होला, यो ठेगाना पढेको ठेगाना होइन, यो पर्मानेन्ट ठेगाना हो है तपाईँको। धेरै स्टुडेन्टलाई यहाँ डाउट भइरहेछ। सो यो चाहिँ अब तपाईँहरूले क्लियर भयो होला। अझै केही डाउट छ भने प्लिज कमेन्ट गर्नु होला, या त तपाईँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्टको लागि तपाईँ इजी my learning प्लेटफर्ममा जानु होला, www.easymylearning.com यहाँ जानु होला र यहाँ कन्ट्याक्ट नम्बर मैले तल राखिदिएको छु, तपाईँ त्यहाँ गएर वाट्सएप मलाई गर्न सक्नुहुनेछ। म वाट्सएप ग्रुपमा पनि एड गरिदिन्छु तपाईँहरूलाई, ठिक छ। सो यो लास्टमा जानुभयो भने कन्ट्याक्ट डिटेल यहाँ छ है, यो वाला कन्ट्याक्ट डिटेलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई है। सो अब क्लियर भयो होला डाउटहरू, तपाईँहरूलाई धेरै डाउट भइरहेछ। र फर्म भर्ने टाइममा तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट है। जब फर्म भर्नुहुन्छ त्यतिखेर तपाईँहरूको यहाँ जानुहुन्छ भने नेक्स्टमा जानुहुन्छ भने यहाँ हेर्नुहुन्छ भने यो प्राइभेटको लागि र गभर्मेन्टको लागि दुइटैको लागि यही फिल्डमा अपलोड गर्ने हो। इनकेस तपाईँले यहाँ फर्ममा तपाईँले कम्युनिटी सिलेक्ट गर्नुभएको छ भने, विद्यालय प्रकारमा कम्युनिटी सिलेक्ट गर्नुभएको छ भने नेक्स्ट गर्ने बेलामा तपाईँको यो अनुसूची 1 आउँछ भनेर, ठिक छ, यो अनुसूची 1 आउँछ भनेर अब यहाँ अनुसूची 1 वाला तपाईँले गर्नुपर्ने हुन्छ। र एउटा इम्पोर्टेन्ट कुरा, यो जारी मिति छ र त्यस पछाडि चलानी नम्बर छ, यो कुन राख्ने, यो जारी मिति र यो कुन राख्ने होइन। अब यसमा पनि कन्फ्युजन आउँछ तपाईँलाई। सो जारी मितिमा कुन राख्ने त, कुन मितिमा यो बनाएको छ डकुमेन्ट, ठिक छ। यहाँ डकुमेन्ट कुन मितिमा बनाएको छ, यो मिति भन्नाले अब यही मिति हो, तपाईँको प्रिन्सिपलले छाप लगाइदिएको मिति, यो जेनरली यही मिति राख्ने हो है। यहाँ माथि माथि मिति दिनुपर्ने, यहाँ मिति दिएको छैन, तर यो कोड, यो प्रिन्सिपलले सिग्नेचर गरेको छ नि मिति, यही मिति राख्दा हुन्छ। र त्यस पछाडि यहाँ लेखेको छ चलानी नम्बर। यो चलानी नम्बर के हो? चलानी नम्बर यही हो EIMS code, यो जुन हो नि यही कोड हाल्नुपर्ने हुन्छ है यो चलानीमा। अब धेरै यहाँ चलानी कहाँ छ अब खोज्न नथाल्नु होला, यही नम्बर हाल्नु होला, ठिक छ। यहाँ यही नम्बर हाल्नु होला। अब मिति तपाईँको दस्तखत गरेको मिति हाल्न सक्नुहुनेछ, यो डकुमेन्ट कहिले बनेको हो त्यो मिति हाल्दा भइहाल्छ। मेन अब ट्राई गर्नु होला, तपाईँ यही हाल्नु होला, ट्राई भने यही हाल्नु होला तपाईँको सिग्नेचर गरेको प्रिन्सिपलको, ठिक छ, यही मिति हाल्नु होला। र अर्को कुरा तपाईँको प्राइभेट स्टुडेन्ट हुनुहुन्छ भने प्राइभेट स्टुडेन्टहरूलाई अब यहाँ सिलेक्ट गर्दाखेरि यो प्राइभेट यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ र नेक्स्ट गर्नुभयो भने तपाईँको अर्कै अब विवरण लेखेर आउँछ, that is अनुसूची 2, ठिक छ। अब यो अनुसूची 2 आइहाल्यो। अब त्यही अनुसूची 2 मा हामीले कुन अपलोड गर्नुपर्ने हुन्छ, यो अपलोड गर्नुपर्ने हुन्छ र यसमा जुन मिति दिएको छ त्यही मिति हाल्ने। चलानी नम्बर भनेको यही हो, इमिसन नम्बर, बुझ्यो, यही नम्बर हाल्ने अब त्यहाँ यहाँ है चलानी नम्बरमा। होप तपाईँहरूले क्लियर भयो होला। अनि त्यसपछि डकुमेन्ट अपलोड गर्नु होला, मजाले यो डकुमेन्टलाई स्क्यान गरेर हाल्नु होला र मिस्टेक नगर्नु होला, जुन ठाउँमा जे भनेको छ त्यही हाल्नु होला। यो अनुसूची 2 भनेको छ यहीँ हाल्नु होला। धेरै स्टुडेन्टहरूलाई रिजेक्सन भइरहेछ है, धेरै स्टुडेन्टलाई रिजेक्सन भइरहेछ, उनीहरूलाई डकुमेन्ट भनेको छ यो क्यारेक्टर सर्टिफिकेट हाल्नको लागि, यहाँ भनिरहेछ अनुसूची 1 2 होइन भनेर यहीँ अनुसूची हालिरहेछ, फेरि यहाँ हाल्ने होइन है, यहाँ क्यारेक्टर हाल्ने हो, यो अनुसूची होइन भनेर भनिरहेछ, ठिक छ। र क्यारेक्टर कसरी बनाउने के गर्ने अर्को भिडियोमा पहिला नै बनाइसकेको छु, प्रिभियस भिडियो हेर्नु होला मेरो, त्यसमा मैले बताइसकेको छु। कलेजको प्राथमिकता कसरी सिलेक्ट गर्ने त्यो पनि अर्को भिडियोमा मैले बताइसकेको छु, प्रिभियस भिडियोमै बताइसकेको छु, त्यो पनि गएर चेक गर्नु होला। तपाईँको होप सबै डाउट क्लियर भइरहेछ। अब एउटा मेन डाउट छ कि तपाईँहरूले कोटा, जुन कोटा छ कुन कोटामा सिलेक्ट गर्ने भनेर डाउट धेरै स्टुडेन्टहरूलाई भइरहेछ, त्यो कोटा नेक्स्ट भिडियोमा म लिएर आउँछु। यो जुन छ छात्रवृत्ति प्रकार, यो जुन छ यो स्टुडेन्टहरूलाई सिलेक्ट गर्न एकदमै गाह्रो भइरहेछ। र त्यस पछाडि यो जुन तपाईँको खास आर्यको डकुमेन्ट, मधेसी प्रमाणपत्र, यसको पनि धेरै डाउटहरू छ। नेक्स्ट भिडियोमा त्यो कभर गरिदिनुहोस् है, भिडियो लामो हुन जान्छ। सो होप तपाईँहरूलाई बुझ्यो होला। केही अझै डाउट छ भने प्लिज कमेन्ट गर्नु होला, मलाई कन्ट्याक्ट गर्नु होला। I'll be always there to help you out. Thank you so much for watching this video. अनि प्लिज भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला, प्लिज कमेन्ट गर्नु होला, पोजिटिभ फिडब्याक दिनु होला, मलाई मोटिभेट गर्छ। र च्यानललाई सब्सक्राइब गर्नु होला, अझै मोटिभेट हुन्छ मलाई अनि मेरो टिम मेम्बर्सहरूलाई। अनि त्यस पछाडि तपाईँलाई यस्तै राम्रो राम्रो भिडियोज लिएर आउनको लागि will always there for you. Thank you so much for watching this video. See you guys, bye.